के छ अरे, त्यहाँ गएर कपाल काटेर आउने हो कि।
यहाँ। ए, मैले त्यस्तै सुनेको थिएँ, देवघाट जान्छ भनेर।
त्यसो भनेको सुनेको।
हिजो देवघाट जान्छ भनेर सुनेको थिएँ क्या। माटेहरू सब गयो होला होइन? गइसक्यो कि अहिलेसम्म गएको छैन?
गइसक्यो होला नि।
त्यही त, बिहानै गएर अब आउनु होला नि त है। धुलो बढाएर।
त्यो दिदी यहाँ बोलाउनु पर्छ कि।
भएन। ओ ओ, धुलो उड्यो, धुलो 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 उड्यो।
अनि आज पुस भएको ठाउँमा त मान्छे सुनसान छ त।
के पो गयो यसले फेरि? यिनीहरू कति बजी आउँछ?
बिहानै गयो होला, बिहानै गयो कि अघि भर्खर गयो?
बिहानै गयो। बिहान भन्दा पनि आइसकेको थियो यिनीहरू जाँदा।
ए।
पकाउने भाँडाकुँडा नि ल्याएर रहेछ त।
अँ, उता होला।
यिनीहरूको त फेरि साइत हुन्छ नि, कति बजे कहाँ पुग्ने भन्ने कुरा त्यस्तो पनि हुन्छ कि यिनीहरूको।
अँ,
ए,
झन् यता बाहुनहरूको झन् कडा खाले हुन्छ है।
बाहुन लिएर गएको हुन्छ, त्यहीँको बाहुन होला।
अँ, उतैको पण्डित।
पण्डितकै पण्डित कि
यो भाँडो चाहिँ पकाउन ल्याएको?
पकाउन ल्यायो त होला।
निम्तो मान्ने मान्छेहरूलाई यहाँ खुवाउने होला, त्यसो लाग्यो।
ए, उताबाट आएपछि पकाउने
त्यो त के थाहा।
यता पकाएर होला, उताबाट आएपछि नि बल्ल खुवाउने होला नि।
बेलुकालाई होइन?
राति 11-12 बजीतिर होला कि
खाना
खानपिन भनेको त। अहिले त भाँडा त्यहाँ छ त, अन्त आगो फुक्ने कता हो, खाने कता हो, त्यो भाँडा खरानी लाउनु पर्ने होला कि माटो लाउनु पर्ने होला।
त्यही होइन,
अहिले भाँडा त्यस्तै छ, 8 बजिसक्यो अहिले।
होइन, उसो साबुन भइहाल्यो नि बरु।
कुकले बोलायो कि अरू कसरी बोलायो कि यिनीहरू आफै
10-11 बजीदेखि खाना भयो भने ठिक हुन्छ।
न कुक बोला छ कि
10-11 बजीदेखि खाना रे।
होइन, भयो भने ठिक हुन्छ, राम्रो हुन्छ।
कुक बोला होला।
कुक त अब घरमै कुक होला नि।
कुकले फेरि पैसा लान्छ है।
त्यो गएको छैन।
मानिस। माटे चाहिँ स्योर गयो, माटे चाहिँ गएको क्या है। हमा माटे चाहिँ गयो होला क्या।
के छ?
सानी सानी हाम्रो यहाँ उ त्यो डोको ल्याउनु न।
नमस्ते मामा, नमस्ते।
यो फेरि अर्को हाने त।
घर टुटिरहेको नि।
कहिले
हामीलाई यस्तो गर्दा उस्तो गर्दा पुग्दैन। कबड्डी खोजेर गोबर दिएर बिउ पालेको छ उसले, दुइटै बुढी छ, छोराछोरी छ।
त्यो त अब के कस्तो छ?
हाम्रो दाइ खर्च धेरै दाइ,
हाम्रो
आवश्यक बिना आवश्यकताको खर्च धेरै गर्ने।
कस्तो भन्दाखेरि हामीले चाहिँ खानु नजाने हो कि मलाई त्यस्तो लाग्छ मलाई।
त्यही त मैले भने खानु नजाने हो। अब यिनीहरूको टाइम टेबल छ होइन, बिहान दुईवटा रोटी र चिया खाएर हिँड्यो यिनीहरू, दुईवटा सुक्खा रोटी र चिया खाएर हिँडेपछि यिनीहरूको केही छैन। अब यिनीहरू एकैचोटि गएर 12 बजे भात खानु, 12 बजे 1 बजेतिर ट्याक्क भात खाएपछि बेलुका फेरि अब दुईवटा रोटी र तरकारी सरकारी बनाएर च्याप्प खाएर बस्छ। अब हाम्रो त त्यो त आज त कमाइ छ भनेपछि
खानै बेलुका नुन गर्दिनँ है, जाँड खाने
अहिले।
अहिले मैले
दिउँसी दिउँसी मैले दुई बोतल बियर खाइदिएँ भए त 300-300, 600, तिनवटा खाइ त 900 रुपियाँ फुर्काइदियो त त्यसले है।
खायो।
900 रुपियाँ आम्दानी छैन हाम्रो।
अनि हर्क साम्पाङले भने जस्तो हामी गरिब हो र चारजनाले 1 किलो मासु लिएर आउँछ, अनि पल्लो घरलाई एक बोडको पुर्याउनु हिँड्छ। अनि उपाय छ केही?
मारेको।
हामी मैले खानै नजाने बिग्रेको हो।
हामी खान नजानेर काम नलाएर हामी बिग्रिया हौँ भाइ, केही ढङ्ग छैन हामीमा, न काम गर्ने ढङ्ग छ न खाने ढङ्ग छ।
ल।
अब काम गर्न थाल्यो भन्यो भने यो डाँडो एकै दिनमा सिद्ध्याउने भनेर हिँड्छ।
नानी फेरि बल फेरि।
खान थाल्यो भन्यो भने